कति भयो?
100 रुपियाँ भयो। हस्, धन्यवाद। कतिखेर आइस? हेर्न आउँदा आउँदै ढिलो भयो।
होइन, ठिकै छ, के कुरा।
काठमाडौँ चाहिँ के गर्न आइस? घरमा सबलाई सन्चै छ नि?
सन्चै छ, गाउँमा पनि कति बस्नु हो, कामै छैन, केही काम पाइन्छ कि भनेर काठमाडौँ आएको। अनि त चाहिँ के गर्छस् नि?
एउटा कम्पनी छ सहारा भन्ने, म त त्यसमै काम गर्छु, कमाइ ठिकठाकै छ।
ए त्यस्तो पो, म त केही काम पाएँ भने यतै गर्छु, नभए विदेशतिर जाउँ कि भनेको।
के जान्छस् हौ विदेश? त हामीले अमेरिका अस्ट्रेलिया जाने भनेको त त्यही सम्झिने, पानी छम्किने, हाडीको मरुभूमिमा हड्डी घोट्नुभन्दा त नेपालमै स्वर्ग छ।
हुन त हो,
धेरै दायाँ बायाँ नसोच, विदेश जाने पैसाले यहीँ लगानी गरेर मैले गरेको जस्तै काम गर।
तेरो कुरा हुन त ठिकै हो, भोलि जाउँ न त तेरो अफिस।
ल बस। यो नै हो सहाराको अफिस। हिँड्छौँ, भित्र गएर कुरा गरौँ।
जाउँ न त।
नमस्ते सर, हजुरहरूलाई सहारामा स्वागत छ। हजुरहरूको के सेवा गर्न सक्छु होला?
यो मेरो साथी, उहाँलाई पनि सहारामा जोइन गराइदिउँ कि भनेर आएको।
ए हजुरले सहारामा जोइन हुनको लागि चाहिँ फर्स्टमा प्ले स्टोरमा गएर सहारा पार्टनर हजुरले इन्स्टल गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हजुरले चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्छ। त्यहाँबाट हजुरले एउटा सानो फर्म हुन्छ, त्यो भरिसकेपछि चाहिँ यहाँबाट हामी एकचोटि भेरिफाई गर्छौँ। अनि हजुरसँग एउटा बाइक, त्यसको ब्लू बुक, लाइसेन्स र नागरिकता हुनुपर्छ, हजुरको एक्टिभेट हुन्छ।
ए हुन्छ नि त, हामी बाइकहरू म्यानेज गरेर आउँछौँ है।
हुन्छ sir, you are always welcome.
हस् त, धन्यवाद।
Thank you.
काम यही हो, बुझिहालिस्। अब म चाहिँ एक दुईवटा टिप गरेर आउँछु, त चाहिँ रुममा गएर बस्दै गर है।
यो हुन्छ नि त, ल छिटो आइज नि त। ल
ल
ल जा।
है केटा, किन टोलाइरहेछस्?
काम त गर्ने भनियो, अनि बाइक चाहिँ कहाँबाट ल्याउने नि हो?
बाइकको किन चिन्ता लिन्छस्? मैले कमाएको अलिअलि पैसा छ, त्यसले सेकेन्ड ह्यान्ड स्कुटर भयो नि बाइक भयो नि किनौला, कमाइ भइहाल्छ। त्यसपछि मलाई किस्ता किस्तामा तिर। किन चिन्ता लिन्छस्? कतिमा सुत। नमस्कार,
नमस्ते।
नमस्ते सर।
हामी अस्ति आएको थियौँ नि।
हजुर।
मैले सबै कुराहरू म्यानेज गरेँ, अब त्यसको लागि मैले के गर्नुपर्छ?
हजुरको लाइसेन्स, ब्लू बुक, नागरिकता दिनुहोस् न है।
लाइसेन्स दिनु। यसमा सबै कुराहरू छ है।
हुन्छ, म हजुरहरूको रजिस्टर गरिदिन्छु नि।
ए हस्।
हुन्छ, हजुरहरूको चाहिँ रजिस्टर भइसकेको छ होइन। हजुरहरूले चाहिँ एउटा 10-15 मिनटको क्लास लिनुपर्छ। ट्रेनिङ क्लास सिद्धेपछि चाहिँ हजुरहरूको एक्टिभेट भइहाल्छ। अनि अहिलेबाट हजुरहरूले चाहिँ अनलाइन बसेर राइडहरू लिन सक्नुहुन्छ।
ए हुन्छ, अब क्लास लिनु पर्यो।
हजुर।
हुन्छ,
हेलो सर, यहाँ ट्रेनिङको लागि आउनु भएको छ, म पठाइदिउँ भित्र? हुन्छ सर, हस्। हुन्छ, हजुरहरू सिधा गएर राइट जानुहोस् न है, ट्रेनिङ क्लास।
यताबाट सिधा हो र?
हजुर, हजुर चाहिँ बस्दै गर्नुहोस् ल त्यहाँ।
ए हुन्छ, हस्।
Thank you sir.
नमस्ते, हजुरहरूलाई सहारा एपमा स्वागत छ। हाम्रो सहारा एप भनेको चाहिँ प्योर नेप्लिज एप हो। यसमा चाहिँ one app for every service। अहिले चाहिँ हाम्रो राइड छ, जसमा हजुरहरूले चाहिँ बाइक, स्कुटी अनि ट्याक्सीबाट हजुरहरूले कस्टमर सर्भिस दिन सक्नुहुन्छ। त्यस्तै अनि घरमै बसेर कस्टमरले खाना पनि अर्डर गर्न सक्नुहुन्छ। अनि जस्तै हाम्रो फ्युचरमा सपिङ र मेडिकल पनि आउँदैछ, त्यही भएर यो चाहिँ हाम्रो चाहिँ one app for every service, त्यो सर्भिस चाहिँ हामीले प्रोभाइड गर्दैछौँ। बुझ्नुभयो नि त हजुरहरूले, होइन? अब आजबाट हजुरहरूको एक्टिभेट हुन्छ। अब जानुहोस्, राइड गर्नुहोस्, धेरैभन्दा धेरै समय दिनुहोस्। ल, आज क्लास यति नै। नेपालमा यति राम्रो अवसर छ, राम्रो प्लेटफर्म छ, युज गर्नुहोस्, मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुन्छ। प्लिज बाहिर जानु होला, रिसेप्सनमा एकचोटि भेट्नुहोस् है त। ल हस्, thank you.
हुन्छ, हजुरहरू सबैजनाको चाहिँ एक्टिभेट भइसकेको छ। यो चाहिँ ज्याकेट, मास्क, सेनिटाइजर र स्टिकर राइड दिँदाखेरि युज गरिदिनु होला।
ए हुन्छ।
हुन्छ, अल the best, राम्रोसँग राइडहरू लिनु होला।
ए चिया चाहिँ कडा हो त।
दिदीले अघि नै कल गर्नुभएको थियो, दसैँमा नि आइनस्, तिहारमा के गर्छस् भन्दै हुनुहुन्थ्यो। यसपालि तिहारमा त म त जान्छु होला यार। अनि त के गर्छस्?
खोइ जान्छु कि
खैसै नभन, वर्ष दिनको चाडो जानुपर्छ।
हुन त हो, घरको लागि भोलि यसो केही सामान किनमेल गर्न जाउँ न त।
भोलितिर सँगै जाउँला नि त।
ए ल, मेरो चाहिँ राइड आयो कि, म चाहिँ जान्छु ल।
यहाँ चाहिँ जा।
होइन छोड्दै पछि आउँला।
हजुर दिदी, दसैँमा चाहिँ काम परेर आउन पाइनँ, तिहारमा चाहिँ जसरी नै आउँछु। हस् दिदी।
खै त सरै विदेश जान्छु भनेर हानिएर आएँ, नेपालमै हुँदो रहेछ त। राम्रै पनि भइरहेछ अहिले।
मैले तँलाई पहिल्यै भने होइन, विदेश जानु पर्दैन, नेपालमा के हुन्छ भनेर। देखिनस् अहिले कस्तो राम्रो भइरहेछ।
यो चाडबाड नपरेको भएदेखि तेरो दुई किस्ता त मैले तिरिसकेको थिएँ, तेस्रो किस्ता पनि तिर्थेँ।
साथीभाइमा धेरै पैसाको कुरा गर्ने होइन, सुत।
ढोका रे सही, ढोका रे दिदी, ढोका रे।
भाग्यमानी भाइ।
तपाईँहरू फोनै उठाउनुहुन्न, अनि के छ खबर?
ठिक छ त।
बा, तपाईँलाई मैले टोपी ल्याइदिएको छु।
ए छोरी, गाविसमा बैठक राखेका छन्, तँलाई बोलाएको थिएँ, ढिलो भइसक्यो, म पुगेर आउँछु है।
अच्छा बा, यत्तिकै जानु लाग्नु भएको? खै आजकोट?
ओहो, बुढेसकालाई चाहिँ यो बिर्सिने मान्छे हतार भइसक्यो, कहाँ राखेको छु? ए बाको टोपी त साह्रो फोहोर। के गर्छ यो? यसले नचला। यिनीहरूको काम छैन, काज छैन, खालि।
काम नकाजको लफङ्गो।
दिदी हेर्नु त, हजुरलाई मैले कुर्ता सुरुवाल ल्याइदिएको छु, हेर्नु त कस्तो छ। दाइ, तपाईँलाई मैले नयाँ फोन ल्याइदिएको छु, हेर्नु त, अब त पुरानो फोन चलाउनु पर्दैन।
काम साथ छैन यस्ताको।
बाबु, यो सब कसरी? न तैँले धेरै पढेको छस्, न सहरमा काम गर्न सक्ने कुनै खुबी छ तँसँग, न कहिले लगानीको लागि हामीसँग पैसै मागिस्, त्यही पनि यतिका धेरै सामान कसरी ल्याइस्? कतै लामो हत्ता गरिनस् बाबु?
बा, मेहनत र इमान्दारीपूर्वक काम गर्दा सहरमा अवसर पाइँदो रहेछ। मलाई सहाराले मौका दियो। साधन नभएकालाई गन्तव्यसम्म पुर्याइदिने काम गर्छु। ए अनि साँच्ची मेरो सहरमा बाइक पनि छ नि।
मैले तँलाई सधैँ थोरै पढेको र काम नलाग्ने भनेर हेपिरहेँ। मलाई आज भान भयो, तैँले ठाउँ र मौका पाइस् भने धेरै गर्ने रहेछस्। मैले तँलाई चिन्न गल्ती गरेँ भाइ, मलाई माफ गरिदे।
मैले पनि दाजुभाइ समान हुन्, मेरो माइती भनेकै तिमीहरू दुईटा हो भनेर बुझ्न सकिनँ। मैले तँलाई जे जस्तो व्यवहार गरेँ त्यो एकदमै नराम्रो थियो। मलाई माफ गरिदे मेरो भाइ।
तर जे होस्, मेरो यो लाठे छोरालाई सहाराले सहारा दिएर हामी सबैको मुहारमा खुसियाली छाइदिएको छ। सहारालाई धेरै धेरै धन्यवाद छ।
शब्दको जालसँगै सपनाको फूल खेलाउँछौँ हामी सहारा मिली। व्यङ्ग्यको तालसँगै विपनाको भूल केलाउँछौँ हामी सहारा मिली। कोही दुखी नरहोस् कतै अवसरको मूल फुटाउँछौँ हामी सहारा मिली। दीपावलीको शुभकामना छ सबैलाई, सम्बन्धको पुल जोडाउँछौँ हामी सहारा मिली।